प्रस्तावित प्रधानन्यायाधीश चोलेन्द्रशमशेर राणा संसदीय सुनुवाइ समितिबाट सर्वसम्मत अनुमोदन भएका छन्। अब राष्ट्रपतिबाट नियुक्त भएपछि राणाले 4 वर्ष न्यायपालिकाको नेतृत्व गर्नेछन्। न्यायिक सुशासनलाई प्राथमिकतामा राख्ने कार्ययोजना प्रस्तुत गरेका राणाले समितिको हिजोको बैठकमा आफूमाथिका आरोपको खण्डन गर्दै विवादित भनिएका आदेश र फैसला कानुनी दायराभित्रै रहेर गरेको स्पष्टीकरण समेत दिएका थिए। उनले न्यायालयलाई व्यवस्थित गर्न इमान्दार रहने कुरा संसदीय समिति समक्ष पटक पटक दोहोर्याएका थिए।
भ्रष्टाचारीलाई सफाई दिएको, सरकारी जग्गा व्यक्तिको नाममा कायम गरिदिएको, बिचौलियासित साँठगाँठ रहेको तथा न्याय सेवामा प्रवेश नै विवादित बाटोबाट भएको भन्ने आरोप राणामाथि लागेका थिए। ती आरोप अस्वीकार गरेका राणाले आफूबाट भएका सबै आदेश र फैसला कानुनी दायराबाटै आएको जिकिर गरे। सबै प्रश्नको उत्तर लिपिबद्ध गरेर समिति पुगेका राणाले कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका एकले अर्काको क्षेत्राधिकार मिच्न नहुने भन्दै सांसदहरूको ध्यानाकर्षण समेत गराए। सरकारका जायज निर्णयमा अदालतबाट अप्ठ्यारो नपर्ने प्रतिबद्धता समेत उनले व्यक्त गरे।
संविधानले प्रत्याभूत गरेको नागरिकको मौलिक हकलाई वञ्चित गर्न सक्ने एकातर्फ अवस्था छैन। कानुनको प्रक्रियाभन्दा अलिकति पनि बाहिर गएको छ भने त्यसलाई चाहिँ कतै न कतै अदालतले आफ्नो कर्तव्य र अधिकार सम्झेर त्यसलाई चाहिँ हस्तक्षेप गरेको पनि हुनसक्छ। तर म सम्मानित समिति समक्ष म यो प्रतिबद्धता गर्दछु, सरकारले विकासमा गर्ने निर्णयहरू, सरकारले गर्नेहरू कानुन बमोजिमका निर्णयहरूमा अदालतले कानुन र संविधान बमोजिम र प्रक्रियाभन्दा बाहेक गरेर कुनै पनि हालतमा असहयोग गर्ने छैन।
राणाले व्यक्त गरेका प्रतिबद्धताले समिति पनि आश्वस्त भएको भन्दै सर्वसम्मत रूपमा अनुमोदनको निर्णय गरियो।
हामीले विश्वास गरेका छौँ आफ्नो जुन प्रतिबद्धता हो त्यो उहाँले पुरा गर्नुहुन्छ र यो सम्पूर्ण सन्दर्भलाई हेरिकन हामीले उहाँलाई यो संसदीय सुनवाई समितिबाट सर्वसम्मत रूपबाट हामीले अनुमोदन गरिदिएका छौँ आज।
राष्ट्रपतिबाट नियुक्ति भएपछि पछिल्लो दशक सबैभन्दा लामो समय न्यायालयको नेतृत्व गर्ने अवसर राणालाई प्राप्त भएको छ। 4 वर्ष लामो कार्यकालमा राणालाई सबैभन्दा बढी चुनौती आफ्नै धमिलिएको छवि सुधारमा छ भने यसअघिको न्यायिक नेतृत्वका कारण गिरेको न्यायालयको साख माथि उठाउनु उनको अर्को चुनौती हो। त्यसैले समितिमा प्रस्तुत भए जस्तै गरी कार्य सम्पादनमा लागे त्यो असम्भव पनि छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ दीपक आचार्य, काठमाडौँ।